नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी धर्मको नाममा समाजमा द्वन्द्व होइन सद्भाव कसरी बढाउने भन्ने सवालमा केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला सुनसरीको देवानगञ्जको घटनाले सबैलाई झस्काएको छ। त्यहाँ हिंसा भड्किएको छ, धर्मको नाममा भनिएको छ। त्यहाँ धर्मको नाममा हिंसा भड्काउने तत्त्व के हो र को हो भन्ने बारेमा छानबिन गर्न जरुरी छ। कुनै पनि धर्मले भन्छ अशान्ति मचाउने होइन, शान्ति राख्ने हो, सद्भाव कायम राख्ने हो। कुनै पनि धर्मको नाममा हिंसालाई संरक्षण गरिँदैन र गरिनु हुँदैन पनि। तर नेपालमा विभिन्न समाजमा कहिलेकाहीँ, कहिले यो समाजमा कहिले त्यो समाजमा किन यसरी हिंसा भड्काउने गतिविधि अवाञ्छित तत्त्व घुसेर या जानीबुझिकन सुनियोजित रूपमा यो भइरहेको छ भन्ने सवालमा यति बेला देवानगञ्जको घटनाले सिंहदरबारलाई हल्लाएको छ, मन्त्री परिषदलाई हल्लाएको छ र राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको अवस्था छ। अब यसको निकास कसरी खोज्ने भन्ने सवालमा शान्ति कायमको लागि, सद्भाव कायमको लागि हामी दुई धर्मगुरुको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग यस विषयमा छलफलको लागि इस्लामिक धर्मगुरु र हिन्दू धर्मगुरु हुनुहुन्छ। हामीसँग हिन्दू धर्मगुरुमा केशव प्रसाद चौलागाई हुनुहुन्छ। उहाँ अन्तरधार्मिक परिषद नेपालका सचिव हुनुहुन्छ र विश्व हिन्दू परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र लेखक पनि हुनुहुन्छ। यसै गरी हामीसँग इस्लामिक धर्मगुरु मौलाना नजरुल हुसैन फलाही हुनुहुन्छ। उहाँ इस्लामिक संघ नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ। हामी दुवैको विचारले अब समाजमा हिंसा नभड्किन र शान्ति अमन चैन कायम हुनको लागि सम्बन्धित निकायको ध्यान कहाँ जान जरुरी छ र समाजमा यस्ता खालको गतिविधिहरू किन बारम्बार दोहोरिने गर्छ नेपालको सन्दर्भमा भन्ने बारेमा उहाँहरूको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी आलो पालो नै कुरा गर्दैछौँ। सबभन्दा पहिला हामी तपाईँसँग कुरा गर्छौँ, त्यसपछि फेरि हिन्दू धर्मगुरुसँग पनि कुरा गर्छौँ, होइन? यो सुनसरीको देवानगञ्जमा भएको घटनाले खास के सङ्केत गरेको छ? अहिले सिंहदरबार त हल्लिएको छ, राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको छ, सर्वदलीय बैठक बसेको छ, मन्त्री परिषदको बैठक बसेको छ। तपाईँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, यो जति पनि नेपालमा धर्मको नाममा दङ्गा भइरहेको छ यो धेरै पुरानो होइन, एक दशकको यता चाहिँ सुरु भएको कुराहरू हो र यसमा मेन चाहिँ कमजोरी म राज्यको हेर्छु। हैन, सरकारको लाई सबै कुरो थाहा छ र सबै कुरो थाहा हुँदा हुँदै र हामीसँग पटक पटक विचार विमर्श गर्दा गर्दै फेरि पनि जुन अपराधी तत्व हो र जुन अपराधी मान्छेहरू हुन् उनीहरूलाई किन नियन्त्रण गर्दैन, यो सबैभन्दा क्वेश्चन मार्क हो। यदि सरकारले समयमै आफ्नो भूमिका निर्वाह गरेको भए अहिले यो यति चाहिँ ठुलो रूप लिँदैन थियो। योभन्दा पहिले यही सिंहदरबारमै त्यति बेलाका चाहिँ गृहमन्त्रीज्यूले सबै धर्मका धर्मगुरुहरूलाई बोलाएर त्यहाँ जब अन्तर्वार्ता गर्नुभयो, सबै धर्मगुरुले के भन्नुभयो, सबै धर्मको एउटै चाहना हो, त्यो हो शान्ति, सद्भाव, एकअर्कालाई आदर, एकअर्काको धर्मको आदर, धार्मिक स्थलको आदर भन्ने यो जब सबै हाई लेभलका धर्मगुरुहरूले यस्तो कुरा भनेर त्यसमा आफ्नो साइन पनि गरिसकेको छ भने र त्यही के कुरा आएको थियो कि यो धर्मको नाममा उद्दण्ड मचाउनेहरू यो धार्मिक मान्छे होइन, यो धर्मको एउटा आवरणमा चाहिँ देशलाई चाहिँ एउटा विखण्डनतिर, अशान्तितिर, अस्थिरतातिर लग्ने एउटा देशको देशद्रोहीहरू नै हुन्। म अहिले हजुरलाई भन्छु कि तपाईँ हिन्दू धर्मको कुरा गर्नुहोस्, हिन्दू आज बहुसङ्ख्यक छैन नेपालमा, सुरुदेखि नै हो। तर यो एक दशकभन्दा पहिले यस्तो त केही भइरहेको थिएन। हिन्दूको चाडपर्व त्यति बेला पनि हुन्थ्यो र सबैले एकअर्कालाई आदर गरेर मिलेर मनाउँदै थियो। आज त्यही चाडपर्वमा गएर किन विकृति भइरहेको छ? क्यों त्यसको नाममा चाड पर्व भनेको खुसीको बेला हो, चाड पर्व भनेको आफ्नो श्रद्धाको कुरा हो। चाडपर्व भनेको एउटा सुशासन, आफूलाई उसमा राखेर पूजापाठ यो उपासना गर्ने बेला हो, एक अर्काको भलोको बेला हो। त्यसलाई चाहिँ त्यसबाट अरू धर्मावलम्बीहरूले डराउनु पर्ने यो चाहिँ धर्म हुन सक्छ?
भनेपछि यसमा है तपाईँले भन्दै हुनुहुन्छ हिन्दूहरू पहिला पनि यहाँ आधिपत्य नै थियो र अहिले पनि छ, विगतमा केही थिएन, मिलमिलाप थियो सबै जात जातिको, अहिले एक दशक यता चाहिँ यस्तो खालको गतिविधि बढिरहेको छ।
हजुर, तर यसमा एउटा कुरा जोड दिन्छु, यो हिन्दूको तर्फबाट होइन, यो हिन्दूको तर्फबाट होइन, न हिन्दू धर्मगुरुको तर्फबाट हो।
तपाईँहरूको निष्कर्ष? अब भन्नुहोस् न,
यो भनेको हिन्दूको नामको दुरुपयोग गर्ने केही असामाजिक तत्व, केही हाम्रा देशलाई एउटा विखण्डनतिर, अस्थिरतातिर पछाडि लग्ने किसिमका केही स्वार्थी, एकदमै नीच स्वार्थी मान्छेहरूले त्यस्तो मात्रै त्यो लुगा लगाएर त्यसको नामको दुरुपयोग गरेर यो कामहरू गरिँदैछ।
यसमा संरक्षण चाहिँ कसको छ त?
मैले पहिले नै भनिसकेँ, सरकारले यदि आफ्नो सही मानेमा जुन उसको कर्तव्य हो निर्वाह गरेको भए यो अहिलेसम्म बढ्दैन थियो।
राजनीतिक संरक्षण हो? उसो भए के सरकारको संरक्षणमा यो सुनसरीको देवानगञ्ज घटना भयो?
अब सुनसरीको देवानगञ्ज घटना सरकारको संरक्षणमा भएको म भन्न सक्दिनँ।
कसको त? दलको?
त्यो के छ कि जुन हजुरहरूले पनि सुन्दै आउनुभएछ, मानिलिनुहोस् कि 80% हिन्दू छन्। यहाँका के अरे राष्ट्रपतिदेखि लिएर प्रधान सेनापतिदेखि लिएर prime minister each and every पदमा हिन्दू छन्। हिन्दूलाई आफ्नो सुरक्षाको लागि के हिन्दू मान्नेहरूलाई हाम्रो राष्ट्र सेना नेपाली सेनामाथि विश्वास छैन? के नेपालको जुन पुलिसमाथि विश्वास छैन? के यहाँको जुन 5%, 3%, 2% जुन अल्पसङ्ख्यकहरू छन् उनीमाथि विश्वास छैन? कि उनीबाट के को डर छ कि हिन्दूहरूले सेना बनाउनु परेको छ? हिन्दू सम्राट सेना कहाँबाट बनियो? कसले बनायो? के राज्यलाई थाहा छैन? किन बनाइयो? फेरि हामीलाई अर्को सेना किन चाहियो?
त्यहाँ चाहिँ के हिन्दू सम्राट सेना भन्ने छ त्यहाँ?
छ नि, पुरै देशमै छ।
त्यसले चाहिँ त्यो भड्काएको हुनसक्छ?
भड्काएको हुन सक्छ नि। उनीहरूले एउटा वेल प्लान्ड वेमा यो कुरालाई चाहिँ पुरै देशमा फैलाउनको लागि एउटा टुलको रूपमा युज गरेको छ।
कहिलेदेखि?
यो त एक दशकदेखि यो कुरा हुँदैछ। मैले भनेको
भनेपछि हिन्दू सम्राट सेनाको नाममा अहिले चाहिँ समाज,
हिन्दू सम्राट मात्रै होइन, त्यहाँ हिन्दू सम्राट सेना हो, शिव सेना हो, अरू के कुन कुन बाहिनी के के नाम, धेरै नाम दिएर अहिले गाउँ गाउँमा, सानो सानो गाउँमा, सानो सानो कलिलो बाल बालिकाहरूलाई ट्रेनिङ दिइराखेको छ एउटा के अरे अशान्तिको मान्छेलाई चाहिँ।
हजुर,
र त्यस्तै मेसेज चाहिँ हजुरको सोसल मिडियाबाट आइरहेको छ र यसरी चाहिँ मानसिकली मान्छेलाई चाहिँ एउटा मान्छेकै विरोधमा लगाउन चाहिँ एउटा ठुलो षड्यन्त्र चाहिँ भइरहेको छ।
यो चाहिँ नेपालभित्रकै राजनीतिक दलहरूको संरक्षणमा कि भारतको छिमेकी देश भारतको भाजपाको प्रभाव हो यो?
होइन, यो मलाई लाग्छ कि यो जुन नेपालको यो जुन दलहरू हुन् नि, यिनीहरूले अलिकति आँखा मिचेर ल ठिकै छ चिम्लिएर त्यो मुस्लिमहरू अलि कमजोर छ, सानो उसमा छ, यदि उनीहरूलाई यदि मारेरै होस्, उनको सम्पत्ति जलाएरै होस्, उसको धर्मस्थललाई डिस्ट्रोय गरेरै होस् र हामीले बोल्दा हाम्रो भोट नघटोस् भन्ने गरेर आँखा चिम्लिएकै हो।
चिम्लेर
यदि उहाँहरूले सबै ठाउँमा उहाँहरूको कार्यकर्ता छँदैछ, सङ्गठन छ, तिनीहरू नै यो नाममा अगाडि आउँदैछ।
सङ्गठन छ,
यदि पार्टीबाट यदि कुराहरू आइदिएको भए त्यो कुरा सजिलैसँग चाहिँ कन्ट्रोल हुन सक्थ्यो।
त्यो त आँखा चिम्लेको। तर ट्रेनिङहरू चाहिँ यो विदेशी शक्तिबाटै हो,
खुलेआमै भइरहेछ त्यहाँ ट्रेनिङहरू यस्ता।
एकदम खुले आमै भइरहेको छ।
त्यसले चाहिँ के मुस्लिमहरूलाई मात्रै दबाउन कि हिन्दूलाई कमजोर गराउन पनि खोजिरहेको अवस्था देखिन्छ?
यसले त हिन्दूलाई त बदनाम गरेको हो, किन हिन्दू धर्म भनेको एउटा मानव हितकारी धर्म हो, मानव मात्रै होइन संसारकै लागि हितको एउटा शान्तिको एउटा मेसेन्जरको रूपमा हिन्दू धर्म चाहिँ चिनिएको छ। सँगसँगै हजुरको यही देश चाहिँ गौतम बुद्धको जन्मभूमि भएकोले राष्ट्रले यहाँबाट शान्तिको मेसेज लिइराखेको छ। किराँत धर्म यहाँको एउटा नेपालकै भनौँ न यहीँको उत्पत्ति हो र उहाँहरू चाहिँ प्राकृतिक पूजक भएकोले उहाँहरू पनि एकदमै शान्तिप्रिय नै हुनुहुन्छ। इस्लामको अर्थै शान्ति हो भने अब यो कहाँबाट अशान्ति आउँछ भने धर्मले त कहीँ पनि अशान्ति सिकाएको छैन। र म आफै यहाँका सबै हाई लेभल धर्मगुरुहरू, चिन्तामणि योगीजी होस्, दामोदर गौतमजी होस्, केशव प्रसाद चौलागाई, म कतिको नाम गिनाउँ, सबैसँग यहाँसम्म कि विश्व हिन्दू महासङ्घ को अध्यक्ष र विश्व हिन्दू परिषदको अध्यक्षसँग पनि हाम्रो चाहिँ निरन्तर संवाद भइरहेको हुन्छ। हामी एकअर्कालाई आफ्नो ईदमा चाहिँ इफ्तारमा बोलाउँछौँ, उहाँहरू पनि कहिलेकाहीँ यो के अरे यो शिवरात्रिमा पनि बोलाउनुहुन्छ। हामी सबै मिलेरै एक ठाउँमा बसेरै खाइराखेका हुन्छौँ, कुरा गरिराखेका, कसरी शान्ति स्थापना हुन्छ त्यसमा पनि हाम्रो कुराकानी भइरहेकै हुन्छ भने त हिन्दू धर्मले त कहीँ पनि सिकाएको छैन, नसिकाउँदैन।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ त्यो देवानगञ्जको घटना, सुनसरीको त्यो जुन काण्ड हो, गोली समेत चलेर होइन एकजनाको मृत्यु होइन, 9 जना स्थानीय र 14 जना प्रहरी घाइते भनेर जुन सङ्ख्यामा आएको छ नि, त्यो घटनामा हिन्दू र मुस्लिमको दङ्गा हो कि होइन? त्यो धार्मिक त्यो साम्प्रदायिक दङ्गा हो कि होइन? त्यो
त्यो हिन्दू मुस्लिमको दङ्गा होइन, त्यसलाई पहिले यो बुझ्नुहोस्। मानिलिनुहोस् कि एउटा खाली ठाउँ छ, सार्वजनिक ठाउँ छ, त्यो त सबै नेपालीको हो, त्यहाँ मुस्लिमहरूको एउटा झन्डा लागिराखेको छ, त तपाईँलाई के को आपत्ति? हजुरले को मन्दिरबाट मलाई के को आपत्ति र मेरो मस्जिदबाट हजुरलाई के को आपत्ति? आपत्ति छ भने तपाईँलाई छ भने तपाईँ धार्मिक होइन, मलाई छ भने म धार्मिक होइन।
के त्यहाँ झन्डा राखेको देखेर त्यसमा आपत्ति जनाएको कसैले?
आपत्ति जनायो, त्यसमा फेरि पछि चाहिँ त्यहाँबाट मुस्लिमहरूले आफ्नो झन्डा हटाइदियो।
ए, त्यो के घरमा राखेको झन्डा होइन
त्यो पनि एउटा बहाना थियो, होइन? त्यो एउटा सार्वजनिक प्लेस हो जहाँ सबैले आफ्नो आफ्नो चाडपर्वमा त्यहाँ भेला हुने त्यो ठाउँ हो।
ठाउँमा? ए, त्यो विवादको न्यु चाहिँ त्यो हो त, त्यो देवानगञ्जको विवाद
अब त्यो विवादको न्यु बनाइएको हो त्यसलाई, होइन? विवादको न्यु त्यसलाई जब हटाइदियो भने त कुरो सकियो नि। त्यसपछि म भन्छु कि यो सबैभन्दा पावन महिना हो हिन्दू धर्मावलम्बीहरूको, साउन महिना शिवको भक्तहरूको लागि।
साउन महिना, शिवको भक्त यदि
र यो महिनामा उहाँहरूले एकदमै कठिन चाहिँ आफ्नो उपासनाका तरिकाहरू अपनाएर एकदम हिँडेर टाढा गएर पानी ल्याएर चाहिँ त्यहाँ जल चढाउँछ। यस्तो बेलामा तपाईँले अरू धर्मलाई गाली गर्ने, होच्याउने त्यो ठिक छ? यो धर्म हुन सक्छ? र यसमा हेर्नुहोस्, फेरि त्यहाँ भिडन्त पनि हिन्दू मुस्लिम भएकै छैन, कोसिस त गरेको थियो।
को को बेच त?
मुस्लिम गाउँमा गएर डिजे चर्को अश्लील गाना, मुस्लिम भगाऊ यस्ता गानाहरू लगाएर बजाउनु भनेको त्यो त झगडा खोजेकै थियो।
त्यहाँ चाहिँ मुस्लिम भगाउ भन्ने गाना थियो बजेको।
यो अश्लील गानाको कुरा आएको छ हामीसम्म र अरू ठाउँमा लगाउँछ, होइन?
ए,
त मुस्लिमहरूले भन्यो कि भाइ यो 10 बजे राति यति चर्को यो अश्लील गाना यहाँ गाउँमा नबजाउँदा राम्रो हुन्छ भनेपछि यिनीहरूले भिडन्त गर्न खोजियो।
त्यो गाउँमा गएरै बजाउन नै गएको कि त्यो बाटो हुँदै चाहिँ गएको?
बाटो कहाँ छ? त्यो साइडको गाउँ हो, यता हिन्दू गाउँ यता हो भने जानी बुझिकनै।
ए, भनेपछि जानी बुझिकन नै डिजे बाजासहितको
अच्छा, साइडको कुरामा म एउटा सोध्छु, तपाईँ बिचमा पड्नुभयो, म यताबाट बजाउँदै गइरहेको छु, म गइहाल्छु कि त्यहीँ रोकेर बजाउँछु?
त्यो त जानु पर्यो गन्तव्यमा।
जानु पर्यो नि त। पहिला कुरा त त्यो होइन, त्यहाँ रोकेर बजाइराखेको छ।
भनेपछि त्यो नियत बस्नै त्यहाँ रिस उठाउने, आक्रोश पैदा गर्ने काम भयो।
तर पनि त्यहाँको मुस्लिम किन त्यहाँ जनसङ्ख्या पनि कमै थियो, होइन? र त्यहीँको वरिपरिको होइन।
त्यहाँ चाहिँ कहाँको मान्छे गयो त त्यहाँ? जो पहिला चाहिँ त
र त्यसमा केही इन्डियनहरू पनि मिसिएको छ, अहिले पनि देखेको छ, म कुरामा भन्छु हजुरलाई। अब त्यहाँबाट मुस्लिमहरूले उनीहरूलाई भाइ अब बजाउँदै जानुस् भनेपछि भिडन्त गर्न खोज्दा उनीहरूले पुलिसलाई इन्फर्म गर्यो। पुलिसले यिनीहरूलाई पनि हटाउन खोज्दा पुलिससँग भिडन्त गर्यो।
कसले चाहिँ गरेको?
यही डिजे बजाउनेहरू जुन धर्मको नाममा उत्पात मचाउनेहरूले भारतबाट समेत आएका थिए, उनीहरूले कोसिस गरियो।
जो भारतबाट समेत आएका थिए।
अब त्यसपछि के भएछ कि पुलिसले उता मुस्लिम गाउँतिर जान नदिएपछि यिनीहरूले पुलिसमाथि नै एट्याक गरेको छ।
ए
र सबैभन्दा पहिले इन्सपेक्टर, म हिजो हाम्रो कुरोकानी चाहिँ आइजिपी साहबसँग भएको छ, उहाँले पनि समेत यो कुरा चाहिँ उल्लेख गर्नुभयो आफ्नो कुरामा के सबैभन्दा पहिले यिनीहरूले इन्सपेक्टरलाई हानेको छ सुरुमै।
ए सुरुमै बर्दिवाल प्रहरीमाथि त आक्रमण गर्नु त राम्रो भएन नि त्यो त।
कसैमाथि गर्नु त फेरि प्रहरीमाथि, इन्सपेक्टरमाथि। त्यहाँ प्रहरी अलिक कम थियो, अब इन्सपेक्टरको टाउकै फुटेपछि त प्रहरी ऊ भयो।
भनेपछि सबभन्दा पहिला प्रहरीलाई चाहिँ भड्काउन खोज्यो होइन?
त्यसपछि
एउटा चाहिँ त्यो डिजे बाजासहित ठुलो आवाजमा चाहिँ त्यो स्थानीयलाई चाहिँ डिस्टर्ब गरे, त्यसपछि उनीहरूले प्रहरीलाई बोलाए, उनीहरूले नै बोलाए प्रहरीलाई।
प्रहरी त्यहाँ थियो, फेरि उनीहरूले पनि उसलाई चाहिँ
त्यो प्रहरी बोलाउने चाहिँ त्यो त्यहाँको चाहिँ मुस्लिम समुदाय कि ले चाहिँ प्रहरीलाई बोलायो।
मुस्लिम समुदाय, जी हजुर हजुर,
ए पछि त्यो डिजे बाजासहितको ग्रुपले चाहिँ प्रहरीमाथि आक्रमण गर्यो।
प्रहरीमाथि आक्रमण गरियो।
जस्तो यसमा एउटा समाचार
र म अलिकति सर त्यो त्यसपछि चाहिँ उनीहरूले त्यसपछि यो सशस्त्र आएछ होइन, प्रहरीले 3 राउन्ड हवाई फायरिङ गरियो होइन आफ्नो बचाउको लागि। त्यसमा पनि उनीहरूले सुनेन। त्यसपछि लगत्तै चाहिँ त्यहाँ सशस्त्र प्रहरी आएछ। सशस्त्र आएपछि उनीहरूले 17 राउन्ड गोली चलाएको छ। त्यही बिचमा चाहिँ बत्ती चाहिँ निभ्यो। अब बत्ती गइरहन्छ, निभेपछि अब गोली कसरी लाग्यो, के लाग्यो, कसले हान्यो, त्यहाँ मुस्लिम पक्ष छँदै छैन।
कसले हान्यो?
मुस्लिम पक्ष भएको भए उनीहरू पनि त घाइत हुन्थ्यो नि। अब उनीहरू चाहिँ टाढा छन् 200 मिटर, यता चाहिँ भिडन्त कोसँग भइरहेछ? सशस्त्र पुलिससँग। कसको भइरहेछ? यही उग्रपन्थीहरूको टोलीको भइरहेको छ।
डिजे बाजा सहितको टोली टिम।
अब त्यसमा चाहिँ भिडन्त भयो। मलाई पनि दुख छ, कसैको ज्यान जानु भनेको यो कसैको लागि हर्षको कुरा हुनै सक्दैन, दुखित कुरा हो। त्यो पनि हाम्रो एकदमै चाहिँ राम्रो केटाको मृत्यु भयो त्यो, र जसको पनि यो भयो। तर तपाईँ हेर्नुहोस् त, यो प्रहरीमाथि कसले, उनीहरूले हमला गरेर नै प्रहरी पनि घाइते भएको छ, उसले आत्मरक्षामा त्यहाँ गोली चलाउनु परेको छ प्रहरीले।
प्रहरीले।
तर पनि हामी त्यो मर्नु भनेको जस्टिफाई गर्न सक्दैन।
हामी मृत्यु र घाइतेको सङ्ख्यालाई त्यति नगरौँ। जस्तो देवानगञ्जको एकजना 30 वर्षीय
म एउटा कुरा खास चाहिँ अब जब त्यो भयो नि, अब त्यो भिडन्त कसको कसको बिचमा भयो? प्रहरी र यो डिजेवालाहरूको। त्यसलाई
डिजेवालाहरू चाहिँ त्यो यी कट्टर हिन्दू समुदाय नै हो त
कट्टर हिन्दू भए कहाँ गर्थ्यो त? कट्टर हिन्दूले त नेपाली बढी त नेपाली नै हो,
अथवा नेपाली नै हो त? नेपालीमा भारतीय चाहिँ मिक्स भयो।
मिसेको हुनसक्छ।
ए एउटा है त्यसलाई अलिकति त्यसको अलिकति दृश्यावलोकन
तर म के भन्छु कि अब यदि उनीहरूलाई दुख थियो, हामी पनि त्यसमा साथ दिन्थे होइन, के पुलिसले किन गोली चलायो, किन मान्छे मर्यो त। त्यसपछि जुन उनीहरूको जे पनि आन्दोलन हुन्थ्यो, सरकार लक्षित हुनुपर्थ्यो कि मुस्लिम लक्षित हुनुपर्थ्यो? त्यसपछि मुस्लिम लक्षित जुन उनीहरूले आन्दोलन सुरु गरियो, एकदमै पूर्वदेखि पश्चिमसम्म एकैचोटि तातियो। त्यो भनेको यसबाट षड्यन्त्र खुलेर आउँछ कि आउँदैन?
भनेपछि पख्नुहोस् है, यो सुनसरीको देवानगञ्ज गाउँपालिका होइन, त्यो यो चाहिँ भारतको सीमासँग नजिक छ होइन?
एकदमै जोडिएको छ।
तपाईँको जिल्ला पनि त्यही नै हो?
मेरो त्यसैबाट जोडिएको अर्को कोशी गाउँपालिका हाम्रो हो।
तपाईँको पनि जिल्ला चाहिँ सुनसरी नै हो?
सुनसरी के त्यो दिवानगञ्जसँगै जोडिएको हो, हरिनगर गाउँपालिका।
ए तपाईँको चाहिँ होइन, भनेपछि त्यो जोडिएको गाउँपालिका भयो होइन?
हजुर, जोडेको हो,
भनेपछि भारतसँग चाहिँ सीमा जोडिएको नै भयो। त्यसलाई चाहिँ प्रहरीको सूचीमा पनि अलिकति अति संवेदनशील क्षेत्र भनेर चाहिँ भनिँदो रहेछ नि।
समाज जोडेको।
त्यसलाई चाहिँ किन अति संवेदनशील क्षेत्र भनिरहेको नि?
यही कारणले गर्दा
पहिला पहिला पनि यस्तो हुन्थ्यो त्यहाँ।
पहिले हुँदैन थियो त्यो एरियामा।
धेरै मेलमिलापले हामी बसेका थियौँ। हामीलाई थाहा छ हिन्दू चाडपर्वमा मलाई धेरै भैँसी थियो। मेरो बाजेले चाहिँ आफ्नो हिन्दू मित्रहरू कहाँ चाहिँ दुध चाहिँ त्यस दिन नबेचेर पठाइदिनुहुन्थ्यो कि आज उहाँहरूको चाडपर्व हो र एकदमै मिलेर हामी बस्दै आएका थियौँ, अहिले पनि बस्दै आए। र एउटा कुरा एकदमै के छ म भन्न चाहन्छु, जुन ठाउँमा मुस्लिम बाहुल्य छन्, जस्तै घुस्की हो, भुटा हो, त्यहाँ चाहिँ कुनै किसिमको तोडफोड कुनै किसिमको केही भइरहेको छैन। त्यहाँ हिन्दू जुन अलि अल्पसङ्ख्यकमा छ त्यो ठाउँमा उनीहरू सुरक्षित छन् र खुसी भएर आफ्नो काम गरिरहेका छन्। जुन ठाउँमा मुस्लिम अल्पसङ्ख्यक छन्, थोरै छन्, ती चाहिँ हिन्दू कसरी असुरक्षित भइहाल्छ, किन तातिएर आउँछ, किन उनीहरूलाई काट्न मार्न खोज्छ? र त्यसपछि जति पनि एट्याक भएको छ, मुसलमानको घर जलाइएको छ, मुसलमानको मस्जिदमाथि एट्याक भएको छ, मुस्लिम वृद्धमाथि एट्याक भएको छ, बच्चामाथि एट्याक भएको छ।
त्यही आइतबार राति नै कि अर्को दिनदेखि चाहिँ त्यो दिन त्यही मात्रै झडप भयो, त्यसको भोलिपल्टदेखि चाहिँ त्यो मुस्लिम बस्ती र घरहरूमाथि मस्जिदमाथि आक्रमण भयो।
त्यो अर्को दिनदेखि सुरु भयो। भयो।
त्यही समूह कि बाहिरबाट आयो फेरि के देखिन्छ?
अब समूह त त्यहीँको होला, अब त्यहाँ हामी पनि छैन, तपाईँ पनि छैन, सबै त्यो त लोकलबाट हामीले इन्फर्मेसन लिने हो। तर एउटा कुरा अहिले के आएको छ नयाँ, हामीले के हेऱ्यौँ, हामीले यो कुरा आइजिपी साहबलाई पनि भन्यौँ कि जबसम्म यो कर्फ्यू लगाएको थिएन तबसम्म कुनै तोडफोड र आगजनीको कुरा भएको थिएन। तर कर्फ्यू लगाएपछि मुस्लिमहरू त कानुन र उसलाई मानेर आफ्नो घर घरमा जानुभयो। अब त्यसपछि चाहिँ सेनाको उपस्थितिमा, पुलिसको उपस्थितिमा यो उपद्रवीहरूले घर जलाइरहेको छ, मस्जिद जलाइरहेको छ। सेनालाई भन्दा सेनाले माथिबाट हामीलाई यतिकै अर्डर छ भनेर पन्छिनु र घर जलाउन दिनु यो कतिको चाहिँ उचित छ?
यो त गम्भीर कुरा गर्नुभयो नि त।
यतिकै राति
जब कर्फ्यू भयो, जब सेनाको गस्ती बढ्यो, त्यसपछि मुस्लिमका घरहरूमा आक्रमण बढ्न थाल्यो,
बढ्न थाल्यो। अहिले पनि के सुनेको छु मैले, अब यसको पुष्टि बाँकी छ, त्यो के हो कि दिनमा अलिकति शान्त जस्तो हुन्छ, राति चाहिँ यो पिठमा झोला बोकेर त्यसमा पेट्रोल र अरू पदार्थहरू लिएर केटाहरू नारा लगाउँदै जान्छन्, जहाँ मौका पायो त्यहाँ घर जलाइदिन्छन् र त्यो मुस्लिममाथि चाहिँ त्यो छड्केर त्यो कोसिस गरिरहेको छ।
शान्त हुन्छ।
सानसाना बच्चालाई साइडबाट समातेर उता लगेर एकदम कुटपिट गरिरहेको छ। यो कुराहरू भइ नै रहेको छ। र अहिले भर्खरै अहिले हामी यहाँ बसिरहेका छौँ नि, अहिले गोल बजार सिराहामा मुस्लिम के अरे पसलहरूमाथि हमला भइरहेको छ, कुनै सुरक्षा छैन त्यहाँ। मस्जिदमाथि हिजो पनि हमला भयो र त्यहाँ माथि गएर चाहिँ आफ्नो झन्डा लगायो। तपाईँ नै भन्नुहोस् त यो धर्म हो? तपाईँ त हिन्दू धर्म मान्ने हो नि, के हिन्दू धर्मले यो भन्छ कि मस्जिदमाथि गएर आफ्नो झन्डा लगाउनुहोस्?
तपाईँले अघि सुरुमै भन्नुभयो होइन, यो हिन्दू र मुस्लिमको यो दङ्गा नै होइन, यो हिन्दूले मुस्लिममाथि आक्रमण गरेकै होइन, त्यसमा घुसपिट भइरहेको छ भनेर तपाईँले भन्नुभयो होइन।
र यही मैले यही ग्रुप हो। यदि सरकारले, अहिले पनि म भन्छु, हिन्दूको यो होइन, हिन्दूले यो गर्न सक्दैन। यदि हिन्दूले गर्थ्यो भने हिजो यही हाम्रो माइतीघर मण्डेलामा हिन्दू धर्मगुरुहरूले त्यहाँ उभिएर भन्नुहुन्न थियो कि शान्ति चाहिन्छ। यही हाम्रोसँग आएको केशव चौलागाईले शान्ति चाहिन्छ भनेर वार्ता दिनुहुन्न थियो, हाम्रो दामोदर गौतमजीले भन्नुहुन्न थियो। र त्यसैले हिन्दूको हुँदै होइन, हिन्दू गर्नै सक्दैन।
हजुर,
यो हिन्दूको एउटा आवरणमा यो चाहिँ केही अपराधी तत्त्वहरू हुन्। सरकारले अपराधीलाई अपराधीको नजरले हेर्नुपर्छ र म सबै गल्ती चाहिँ सबैभन्दा ठुलो गल्ती सरकारकै देख्छु।
भनेपछि सरकारले समयमै संयमता अपनाउन सकेन या सुरुमै सुरक्षा दिन सकेन भन्नेमा तपाईँहरूको गुनासो,
एउटा कुरा त सरकारले पहिले नै स्थितिलाई नियन्त्रणमा लिनको लागि पहिले नै आफ्नो त्यहाँको खबरहरू सङ्कलन गरेर कति संवेदनशील छ त्यो हिसाबले मानिलिनुहोस् कि त्यहाँ कमिटीहरू बनाइदिएको भए धेरै कुरा गर्न सकिन्थ्यो, त यस्तो घटना हुँदैन थियो।
उपस्थिति जनाउनु पर्छ।
र घटना भएपछि बल प्रयोग भयो, जे भयो, त्यसपछि फेरि छोडिदियो। ए एक पहिले पनि काम आफ्नो गरेन, बिचमा पनि जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो गरेन, र पछि पनि जुन उसको दायित्व हो त्यो निर्वाह गरेन। र अहिले चाहिँ बिचमा हिन्दू समुदायबाट केहीजना घाइते भयो र एकजना हताहत, अब चाहिँ मुस्लिमलाई मार्नको लागि छोडिदिएको छ।
मुस्लिमको तर्फबाट त्यो गोली चाहिँ चल्या हो कि होइन?
होइन, कदापि होइन।
त्यो चाहिँ के सुरक्षाकर्मीकैबाट नै हो चलेको चाहिँ?
अब यो त अब गएको छ त्यो छानबिनको, त्यो आएपछि थाहा हुन्छ। किनभने त्यहाँका मुस्लिम यो अवस्थामै छैन, एउटा लौरो समातेर अगाडि आउन सक्ने छैन। अहिले रोइ रोइ हामीलाई फोन गर्छ कि हाम्रो सुरक्षाको लागि सरकारसँग केही भन्छन् गरिदिनुहोस्, उनीहरूले गोली चलाउँछ?
जस्तो यस्तोमा चाहिँ छ नि, जस्तो यो धर्मकै नाममा या धर्मको आडमा किन समाजमा यो झडप हुन्छ, हिंसा हुन्छ, समाजमा यो भड्किलो यस्ता गतिविधि हुन्छ भन्नेमा चाहिँ सुरुदेखि नै हामीले अलि अगाडिदेखि नै छलफल पनि गऱ्यौँ। तपाईँले त भन्नुभयो मिति नै तोकेर विगतमा थिएन, 10 वर्ष यता चाहिँ यो अवस्था छ भन्नुभयो होइन। तपाईँले इङ्गित गर्नुभयो गणतन्त्र आइसकेपछि चाहिँ नेपालमा यो धार्मिक अलिकति हिंसा भड्किने जस्तो स्थिति देखियो होइन। तपाईँको मुस्लिम धर्मले चाहिँ एक समुदायले अर्को समुदाय या एउटा वर्गले अर्को वर्गमाथि यो आक्रमण गर्नुपर्छ अनि हाम्रो धर्म विस्तार गर्नुपर्छ भन्ने त्यो बोक्या हुन्छ कि हुँदैन त्यो मन्त्र?
होइन। इस्लामले के भनेको छ? ला इकराह फिद्दीन, लकुम दीनुकुम वलिय दीन। तपाईँको धर्म तपाईँसँग, मेरो धर्म मसँग, कसैमाथि धर्मको मामलामा जबरजस्ती छैन। र कसैले एकजना निर्दोष मान्छेको हत्या गर्यो भने उसले सारा संसारको मान्छेको हत्या गरेको जस्तो पाप गरेको छ। र यदि इस्लामी शासन भइदियो भए, यदि तपाईँ मुस्लिम हो, हिन्दू कसैको तपाईँले हत्या गर्नुभयो भने त्यसको जवाबमा त्यसरी नै तपाईँलाई त्यही सजाय पाउनुपर्छ। इस्लामले जहिले पनि सबै धर्मको आदर गर्न भनेको छ र सबैको सम्मान गर्न भनेको छ। कसैलाई पनि न लोभ, न हिंसा, न कुनै किसिमको दिएको छैन। त्यसको अहिले पनि मैले उदाहरण दिएँ नि, जुन एरियामा मुस्लिम बढी छन् त्यहाँ कुनै किसिमको झैझगडा भइरहेको छैन, त्यहाँ कुनै आगजनी छैन, कुनै किसिमको छैन। तपाईँ भन्नुहुन्छ मन्दिरमाथि एट्याक, मन्दिर यदि तपाईँ मुस्लिम हो, तपाईँ शासक हुनुहुन्छ भने हिन्दू धर्मावलम्बीहरूको मन्दिर बनाएर दिनुपर्छ, उसको संरक्षण गर्नुपर्छ। यदि तपाईँ गर्नु भएन भने तपाईँ सच्चा मुस्लिम हुन सक्दैन। त्यसैले यो कदापि पनि छैन। र भन्नुभयो धर्मको नाममा, यहाँ धर्मको नाममा मात्रै होइन। तपाईँ अस्ति नै हेर्नुभयो जनकपुर मन्दिरमा हाम्रो हर्क साम्पाङजी जाँदा जुन मान्छेहरूले उहाँलाई क्रिस्चियन भनेर जे भनेर एउटा मान्यलाई चाहिँ आफ्नो श्रद्धापूर्वक दर्शनबाट पनि रोकियो र अपहेलित गरियो, उसको साथीहरूमाथि चाहिँ अभद्र व्यवहार गरियो। र योभन्दा पहिले पनि तपाईँले हेर्नुभयो तपाईँको पहाडे र मधेसे गरेर कति हत्या भएको थियो। कति पहाडेहरू मधेसबाट आफ्नो जग्गा जमिन घर बेचेर यता पहाडतिर आएन।
त्यो मधेस आन्दोलनको क्रममा
जुन नाममा भयो, यहाँ त अस्थिर जन्माउनको लागि कुनै नाम युज गर्छ नि त,
अहिले के सङ्केत त्यस्तै हो फेरि यो?
सङ्केत त त्यही देखिन्छ नि।
अब
तपाईँ हेर्नुहोस्, अब जहिलेदेखि अब हाम्रो हर्क साम्पाङसँग जीसँग यस्तो भएको छ, अब यता पनि हाम्रो केही अब सबै ठाउँमा अबोध हुन्छ, अलिकति कम बुझेको हुन्छ, धेरै हुन्छ। अब उनीहरूले पनि यदि उनीहरूको हिन्दू सम्राट सेना छ भने हाम्रो पनि किराँत बौद्ध सेना बनाउनु पर्छ भने यदि साँच्चैको उनीहरूले बनाइलियो भने यस्तै के हुन्छ भोलि देशको?
त्यतापट्टि नजाउँ हामी, अन्तिममा चाहिँ समयको अन्त्यमा छौँ। अब यो देवानगञ्जको घटना चाहिँ अर्को गञ्जमा या अर्को गाउँपालिका या अर्को नगरपालिका या अर्को वडामा अर्को ठाउँमा चाहिँ नफैलियोस् भनेर सबैलाई शान्ति र अमन चयनको लागि यहाँको अपिल चाहिँ के छ?
मेरो अपिल अहिले पनि छ, बरु गाली सहेर केही यातना पनि सहेर होस्, तपाईँलाई अनि जुन पनि बलिदानी दिनुपर्छ सबै दिएर सच्चा धर्मावलम्बी भएको आफ्नो परिचय दिनुहोस् र कसैको हिंसाको बारेमा नै सबैको भलोको लागि सोच्नुहोस् र कतै पनि हिंसा नगर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। र म हजुरले म चार वर्गलाई खास अपिल गर्छु।
नम्बर 1, हाम्रा धर्मगुरुहरू धेरै राम्रो हुनुहुन्छ, शान्तिप्रेमी, सही हो, तर हजुरहरूले यो शान्तिको मेसेज तलसम्म पुर्याउनुहोस्। हाम्रो हिन्दू धर्मगुरुले, बुद्धिस्ट धर्मगुरुले, किराँत धर्मगुरुले, क्रिस्चियन मुस्लिम धर्मगुरुहरूले आफ्नो अनुयायीहरूलाई भन्नुहोस् कि सच्चा धर्म यो होइन जुन तपाईँ धर्मको नाममा गरिराख्नु भएको छ। दोस्रो मेरो आग्रह हो सम्पूर्ण नेपालीहरूलाई, हामी नेपाली छौँ, सबैभन्दा पहिले नेपाली छौँ। हाम्रो धर्म हामीसँग छ, तर हामी नेपाली छौँ। हामीले नेपाललाई माया गर्नुपर्छ, नेपालको अस्तित्व जोगाउनुपर्छ, एकता र नेपाल समृद्ध नेपालको लागि हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँ सबै चनाखो भएर नेपालीको यदि एक नेपालीको रगत, चाहे त्यो जुन समुदाय पहाडे होस्, मधेसी होस्, मुस्लिम, हिन्दू जो भए पनि ऊ हाम्रो नेपाली दाजुभाइ हो। कसैको सम्पत्ति जलेको छ भने त्यो हाम्रो नेपालको र नेपालीको सम्पत्ति हो। त्यो बुझेर सबैले आफ्नो चाहिँ भूमिका निर्वाह गरिदिनुहोस्, आफ्नो बालबच्चालाई त्यही हिसाबले सिकाउनुहोस्। त्यसपछि मेरो चाहिँ आग्रह छ मिडियालाई, मिडिया सबैभन्दा प्रभावशाली हो। अहिले म तपाईँहरू जस्तो जिम्मेवार मिडियालाई होइन, जुन सोसल मिडिया छाडा छन्, जसको कुनै नियम छ कि छैन, कुनै त्यसमाथि कन्ट्रोल पनि छैन, त्यसले धेरै विवाद उत्पन्न गरिरहेको छ। म मिडियाको सराहना गर्दै धन्यवाद दिँदै पनि अझै आफ्नो भूमिका खेलिदिनुहोस् भन्ने म आग्रह गर्छु। चौथो मेरो लास्ट सरकारसँग छ। सरकारले धर्म नछुट्याइकन सत्य तथ्य उहाँसँग छ मात्रै आफ्नो जिम्मेवारी निर्वाह नगरेको हो। म उहाँलाई यो आग्रह गर्छु कि सरकारको दायित्व हो देश जोगाउनु, देश बचाउनु, देशवासी जोगाउनु, देशको सम्पत्ति जोगाउनु, देशको शान्ति जोगाउनु, देशको आपसी सद्भाव जोगाउनु। त्यसैले उहाँसँग कानुन छ, उहाँसँग बल छ, सबै कुरो छ। उहाँले म भन्दिनँ कि कसैमाथि तपाईँ कसैलाई हिन्दू, मुस्लिम, सिख, इसाई कुनै हेरेर कारवाही नगर्नुहोस्। जुन मान्छेले गल्ती गरेको छ नि, अपराध गरेको छ नि, त्यो मान्छेलाई समात्नुहोस् र प्रत्येक अपराधीलाई सजायको कटघरामा ल्याउनुहोस्। एकचोटि जब कसैले सजाय पाउँछ नि, फेरि दोहोऱ्याएर ऊ जाँदैन, ऊ मात्र जाँदैन, उसँग अरूले पनि सिक्छ। त्यसैले चारै वर्गसँग मेरो विनम्र अनुरोध छ कि आफ्नो आफ्नो भूमिका खेलेर हाम्रो प्यारो देश जसको संसारमा पहिचान नै शान्ति हो, त्यसलाई जोगाउनुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्, त्यसलाई सबै मिलेर जसरी आज हामी हाँसी खेले त्यो वातावरणलाई बलियो बनाउनुहोस् भन्ने आग्रह गर्छु। धन्यवाद।
हस्, समय सकेको छ, यहाँलाई धन्यवाद। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी धर्मको नाममा द्वन्द्व होइन, समाजमा शान्ति कसरी बढाउने भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। खास गरी सुनसरीको देवानगञ्जमा भएको यो हिंसाले यति बेला देश गम्भीर अवस्थामा पुगेको बेलामा त्यो घटनाले त्यो क्षेत्रलाई मात्रै गम्भीर बनाएन, पुरै जिल्लाहरूलाई गम्भीर बनाएर सिंहदरबारलाई पनि गम्भीर बनाएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकदेखि सर्वदलीय बैठक र मन्त्री परिषदको बैठक समेतमा सुनसरीको देवानगञ्ज घटनाले विषय प्रवेश पाएको छ। यसको थप तथ्यमा पुग्ने प्रयास गरेका छौँ। साँच्चैकै यो धार्मिक आवरणमै यो हिंसा भइरहेछ कि यो धर्मको आवरणमा अन्य घुसपैठले या विदेशी समेतको हस्तक्षेपले यो भइरहेको छ भन्ने सवालमा हामीले दुई धर्मगुरुबाट थप जान्ने प्रयास गरेका छौँ। यसअगाडि हामीले इस्लामिक धर्मगुरुको विचारलाई सुन्यौँ। त्यहाँ हिन्दू धर्मको यो प्रभाव या दबाव या हिन्दू धर्मले मुस्लिममाथि आक्रमण गरेको होइन भनेर यो इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष मौलाना नजरुल हुसेन फलाईले भन्नुभयो। हामी अब हिन्दू धर्मगुरुको विचारलाई पनि सुन्नेछौँ। आज हामीसँग केशव प्रसाद चौलागाई हुनुहुन्छ। उहाँ अन्तरधार्मिक परिषद नेपालको सचिव हुनुहुन्छ र विश्व हिन्दू परिषदमा पनि उहाँ केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ। समाजलाई कसरी जोड्ने भनेर अन्तरधार्मिक सञ्जाल मार्फत शान्तिको लागि, शान्ति र सहिष्णुताको लागि उहाँहरू क्रियाशील हुनुहुन्छ। हामी त्यही देवानगञ्जकै घटनाको विषयमा केशव चौलागाईको विचारलाई पनि साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो देवानगञ्जको घटनाले खास गरी तपाईँहरूलाई चाहिँ कस्तो बनायो? अब बाहिर हामीले काठमाडौँको आँखाबाट हेर्दा त हिन्दू र मुस्लिमको त्यहाँ दङ्गा भयो, साम्प्रदायिक दङ्गा भयो भनिन्छ। यहाँ हिन्दू धर्मगुरु हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। अब मैले चाहिँ हिन्दू धर्मको सँगसँगै मैले चाहिँ द्वन्द्व व्यवस्थापनमै लेखेँ र द्वन्द्व व्यवस्थापनकै पर्सपेक्टिभबाट चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्लेषण गर्दै आएको हुनाले अलिकति द्वन्द्व व्यवस्थापनको पर्सपेक्टिभबाट नै विश्लेषण गर्दा राम्रो होला।
प्लिज प्लिज।
अब घटनाहरूको विषयमा त सबै कुरो होइन कसरी भयो के भयो आइसक्यो।
आयो आयो।
अब सवाल के थियो भने म चाहिँ अब माओवादी द्वन्द्वकालमै माओवादी रक्तपातपूर्ण हिंसाबाट चाहिँ नेपाललाई मुक्त गर्दै अब एउटा शान्तिपूर्ण रूपान्तरणमा लागौँ भनेर मैले जब अनुसन्धान गरेँ, द्वन्द्व रूपान्तरण र शान्ति स्थापना धर्म आधारित क्षेत्रको भूमिका भनेर, त्यो अनुसन्धानकै आधारमा मैले अन्तरधार्मिक परिषद् नेपाल बनाएँ क्या, हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, बहाई, बौद्ध सबैलाई राखेर। त्यसमा पनि इस्लाम त्यसलाई त्यति बेला पनि इस्लामिक संघ नेपालका अघि अध्यक्षता हाम्रो नजरुल हुसेनजीले अघि आएर बोल्नुभयो। तर सवाल के छ भनेदेखि त्यस्तै बुद्धिस्ट धर्मगुरु भए, क्रिस्चियन धर्मगुरु भए, अब हामीले सबै धर्मगुरुहरूलाई सँगै राखेर अन्तरधार्मिक परिषद बनाएर के छ माओवादी हिंसालाई शान्तिपूर्ण रूपान्तरण गर्नलाई एउटा स्पेसिफिक भएर लाग्यौँ क्या। त्यसले के देखायो भने धार्मिक सहकार्य चाहिँ नि एउटा साझा उद्देश्यमा रक्तपातपूर्ण हिंसा रोक्न, नेपालीले नेपालीले मार्ने कुरो रोक्न चाहिँ सबै धार्मिक समुदायले सहयोग गर्न सक्छ भन्ने कुरो मैले त उदाहरण दिएको देखाइयो नि।
त्यो चाहिँ 64 सालको कुरा भयो, त्यति बेलाको होइन, 61 सालको कुरा।
61 सालको कुरो
अब आजको 83 को कुरा गरौँ न।
त्यही त।
अब सुनसरीको देवानगञ्ज।
अब कुरो चाहिँ 63 हो। अब अहिलेसम्म आउँदाखेरि चाहिँ के छ भने त्यो बिचमा तपाईँलाई के भने 62 आन्दोलनपछि अब सङ्क्रमणकाल आयो होइन, 10 वर्ष लाग्यो संविधान लेख्न। अनि यो बिचमा अनि मेरो अनुसन्धानमा एउटा के थियो भने अब माओवादीलाई सुझाव त दिनु पऱ्यो नि, उनीहरू राज्य सत्ता कब्जा गर्न आएका थिए, उनलाई पोलिटिकली नै सुझाव दिनलाई चाहिँ मैले धार्मिक अनुसन्धान भए पनि स्वराज्य र मेलमिलाप भनेर मेरो सूत्र थियो क्या। स्वराज्य र मेलमिलाप, स्वराज्य भने के छ, उनीहरूले जुन राज्य सत्ताको लागि नै आन्दोलन गरेका थिए, त्यो राज्य सत्ताको आन्दोलन, राज्य सत्ताको प्राप्ति र राज्य सत्ताको उद्देश्य पनि के हुनुपर्छ भन्दा एउटा के भने सबैले आफ्नो ठाने राज्य बन्नु पऱ्यो र त्यसको विधि भनेको मेलमिलाप भनेर हाम्रो ऋग्वेदमा र उपनिषदमा भएको कुरालाई मैले राखेको थिएँ, त्यसलाई मैले पछि पुस्तिका बनाएँ क्या, स्वराज्य मिलाप भावी नेपालको आधार, भावी विश्वको आधार भनेर। अब त्यही बेलामा मैले के लेखेँ भने एउटा अब हिजो त माओवादी द्वन्द्व एउटा रोकियो हामीले, अब सम्भावित 6 खालको हिंसा सम्भावना छ भनेर मैले सुरुदेखि सतर्क गर्दै आएँ, लेख्दै आएँ क्या, 6 खालको हिंसा क्या आइसकेपछि अब 6 खालको हिंसाको सम्भावना हुन्छ, अब नभने ती सबै भयो क्या।
ए माओवादी शान्ति प्रक्रियामा आइसकेपछि
जस्तो एउटा के थियो भने धर्म, हजुर जेएनजी पनि त्यसैभित्र पर्छ।
त्यो जेन्जी क्रान्ति पनि त्यही हिंसा अन्तर्गत हो। जेन्जी क्रान्ति पनि
छवटा म बताउँछु किन भेरी भ्यालुएबल कुरो छ क्या। हामी रेली सेक्टरले स्पेसिफिक भएर काम गऱ्यौँ, सरकारलाई एकाउन्टेबल बनायौँ, सरकारलाई मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि उनीहरूको सीमा चाहिँ तय गर्ने गरी हामीले हाम्रो उपस्थितिले उनीहरूलाई दबाब भएको थियो कि आज पनि छ। तर यसमा हाम्रो सरकार चाहिँ अलिकति लागिदिनु पर्ने हुन्छ। धार्मिक समुदाय त हामी सत्सङ्ग गर्ने मान्छे हौँ, आफ्नो कुरोमा अनुष्ठानमा रमाएका हुन्छौँ, हामी संस्था गरेर त कन्टिन्यू सधैँ त जान सक्दैनौँ। तर जो त्यसको जिम्मेवार निकाय भनेको सरकारै हो र अर्को जनप्रतिनिधि हुन् क्या, अर्को जनप्रतिनिधि हुन्। अहिले त चुनाव पनि भयो नि त, हिजो चुनाव पनि थिएन। अब संविधान पनि यति राम्रो आयो नि नेपालको संविधान, खास गरी अब धर्मको मुद्दा त एक ठाउँमा आफ्नो छ, विवाद छ, तर प्रजातन्त्र र तपाईँको सुशासन र तपाईँको मेलमिलापको लागि चाहिँ अहिलेको संविधान उच्च आयो क्या, राम्रो आयो क्या। अब हामीले संविधानलाई को भावना सँगसँगै धार्मिक सहकार्यलाई अगाडि बढाउँदा कस्तो राम्रो सिन देख्यौँ भने होइन, यो स्वराज्य र मेलमिलाप स्थापना गर्न सहजै सकिने र द्वन्द्व चाहिँ हुनै नदिने, अब कुनै खालको द्वन्द्व हुन नदिउँ भन्नलाई चाहिँ हाम्रो त्यहाँ धार्मिक ध्यान रह्यो। अब तपाईँको छ खालको हिंसाको कुरोमा सुनाइहाल्छु, त्यहीभित्र यो गन्जको अस्तिको सुनसरी घटना पनि त्यहीभित्र पर्छ, जेएनजी पनि त्यहीभित्र पर्छ क्या। एउटा त्यो धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्र समर्थकहरूको आन्दोलन हिंसा, किन संविधानले त भइरहेको हिन्दू राष्ट्र हटाएर धार्मिकता घोषणा गर्यो, यो कसैलाई चित्त बुझेको छैन बहुसङ्ख्यकलाई, एक कारण त्यो छ। दोस्रो कुरो एक मधेस एक प्रदेशको कुरो आयो, मधेसको आफ्नो स्वायत्तताको कुरो हिसाबले आयो। दुई, तेस्रो के छ भने यो आत्मनिर्णयको अधिकारसहित जातीय पहिचानको कुरो आयो जुन अहिले पनि पूर्वमा चलिरहेछ। तिन, चौथोमा के छ भने भारत र चाइनाको चाहिँ अलिकति नेपालको शासकीय कुरोलाई आफ्नो प्रभावमा पार्नको लागि गर्ने गतिविधिबाट उत्पन्न हुने द्वन्द्व र हिंसा है। चार, पाँचौँमा के छ भने तिब्बतको इस्युलाई, तिब्बतको स्वतन्त्रताको इस्युको चाहिँ बढी घटना चाहिँ कहाँबाट आउन सक्ने भन्दा नेपालबाट आउन सक्ने क्या। त्यसै मध्येको एउटा जेएनजी पनि पर्छ। अस्तिको सबै भूमिका हेर्दाखेरि जेएनजीको पनि भूमिका त्यहाँ देखिँदैछ क्या। अनि छैटौँमा भनेको के थियो भने राष्ट्रवादी यो धर्म, यहाँ विभिन्न धर्म परिवर्तनका कुरोहरू या विदेशी हस्तक्षेपका कुरोहरू या बहुसङ्ख्यकलाई चिडाउने कुरो पनि भयो होइन, बहुसङ्ख्यक हिन्दूहरूलाई चिडाउने कुरो पनि भयो। त्यसका विरुद्ध चाहिँ अनि यो के अरे यो राष्ट्रवादीहरूबाट वैदेशिक हस्तक्षेपको विरुद्ध राष्ट्रवादीहरूसँग आन्दोलन हिंसा छवटा मैले क्लियरली कुरो गरेँ। यति गरेपछि कमसेकम राष्ट्रिय राजनीतिक पार्टी त आज एउटा आउला सरकारमा भोलि आउला त सेनाले सुरक्षाले यसलाई सधैँ एकाउन्टेबल बनाउनु पर्दैन, लिनु पर्दैन सँगैमा।
हिजो माओवादी द्वन्द्वकालमा म त कामै गरेको माओवादी द्वन्द्वकालमा त सेक्युरिटी ल्याप्स भन्थ्यो क्या, इन्टेलिजेन्स ल्याप्स भन्थ्यो क्या। इन्टेलिजेन्स ल्याब मात्रै होइन, गैर जिम्मेवारीपन पनि छ क्या। कमसेकम समुदायमा जान त नि राज्यले, सरकारले, सेनाले सुरक्षाले जनतासँगको सहकार्यको त एउटा नीति छँदैछ नि, कानुनले त रोक्दैन नि। कहिले पनि ती वर्गसँग नजिक राख्ने सुरक्षा निकायले चासो राखेन।
भनेपछि सरकार र सांसदहरू अनि निकायहरू, सरकारी निकायहरू चाहिँ यो जवाफदेही, जनताप्रति जवाफदेही नहुँदाखेरि यस्ता घटनाहरू दोहोरिरहेको।
निकायसँग निकाय जवाबी छैन। यस्ता घटना हो। नभएदेखि छ खालको हिंसा हामीले ओपनली क्लियरली भनेका छौँ, सबै कुरो घटना भइरहेछ, हाम्रो यत्रो भइरहेछ, यसलाई त कमसेकम रोक्ने प्रयासमा ध्यान दिन सकिन्थ्यो नि। एक दोस्रो कुरो के छ भने त इन्टरनेसनली पनि हामीले सोध्नुपर्छ। नेपालको यो सानो अझ सुनसरी घटना भयो, यसको अन्तर्राष्ट्रिय पेरिफेरी पनि हुनसक्छ क्या।
कस्तो जोडे आउन सक्छ?
जस्तो अब अहिले यहाँको व्यवस्थालाई, यहाँको सिस्टमलाई अलिकति खलबलाउँ भन्नको लागि चाहिँ कुनै एउटा न्यु, सजिलो न्युज चाहिँ के हुनसक्छ भन्दा हिन्दू यो खालको नि घटना घटाइदिएको पनि हुनसक्छ।
यो सङ्घीय गणतन्त्रलाई खलबलाउनलाई कि रासोपाको नेतृत्वमा बनेको सरकारलाई हल्लाउनलाई?
होइन, गणतन्त्र यी सबै कुरो नि कहाँ कहाँ के के हुनसक्छ, के के हुनसक्छ नि, जस्तो
रासोपालाई मात्रै दबाब दिन हो कि?
त्यो पनि भन्न सकिँदैन, त्यो पनि भन्न सकिँदैन। किनभने अहिले त्यो क्षेत्रमा पनि राष्ट्रसभाकै सांसदले जितेका रहेछन्, जितेका छैन, सांसद त राष्ट्रसभाको छन्, स्थानीय सरकार चाहिँ पार्टीका छन् क्या, तर सांसद त राष्ट्रसभाको छ नि सङ्घीय सांसद। तर त्योभन्दा पनि रिजनल हिसाबले पार्टीभन्दा पनि आफ्नो एउटा बेग्लै खालको रिजनल कन्फ्लिक्टको सम्भावना छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु म, अब तपाईँ इजरायलमा नि त हमासले एकैचोटि आक्रमण गर्यो नि कति वर्ष, 3-4 वर्ष अगाडि अस्ति होइन, कुन जहाँ नेपाली पनि मरे, कुनै कारण त्यस्तो थिएन क्या, तत्कालै हमासले त्यसरी आक्रमण गरिहाल्नुपर्ने त्यहाँ क्या।
जहाँ नेपालीहरू पनि मरे।
म पनि धेरै अब द्वन्द्वमा लेख्ने मान्छे भएको हुनाले या यसो थिङ्क ट्याङ्क डिस्कसनमा भाग लिइरहने हुनाले मैले त्यसको कारण एकदम सिरियस। अस्ति बल्ल 2-4 दिन भयो, अहिले अरब इजरायल यो इरानको र अमेरिकाको लडाइँपछि त्यो कारण बल्ल मैले पत्ता लगाएँ। के हेर्नुहोस् है, कारण त्यो नि तत्कालीन कारणभन्दा पनि अमेरिकाले एब्राहमिक एकर्ड भनेर नि गल्फका कन्ट्रीहरूलाई, जस्तो तपाईँ साउदीलाई अरू छेउछेउका अरबियन कन्ट्रीहरूलाई सही गराउनेवाला थियो क्या अमेरिकाले। त्यो भनेको इजरायललाई एक्सेप्ट गर्नु हो क्या। अब साउदीहरूले जो इजरायललाई स्वीकार्दैन उनीहरूलाई स्वीकार्ने बनाउनु हो क्या। त्यो हुने भएको रहेछ, त्यो हुन नदियोस् भन्नको लागि चाहिँ अब इरान समर्थितले अब हुने भयो भने त अब अरबहरूलाई पनि उनीहरूले लाने भयो भनेर त्यो डिस्टर्ब गर्न चाहिँ के अरे तपाईँको हमासले आक्रमण गरेको भने बल्ल 2-3 दिन भयो मैले त्यो न्युजहरूबाट फाइनल गर्दैछु क्या। अब यस्तै किसिमको केही न केही घटना, जस्तो हाम्रो त अब जुन देवाङ्गन भयो नि, सँगै बोर्डरसँग इन्डियासँग त जोडेको छ नि होइन। अब इन्डियालाई पनि चिडाउनलाई हो कि होइन, त्यहाँ एउटा घटना इन्डियालाई पनि डिस्टर्ब गर्नलाई हो कि, जस्तै अस्ति भर्खर दिल्लीमा तपाईँको के अरे जेनजी आन्दोलन त्यत्रो भयो इन्डियामा, तहल्का मच्यो, मोदीले कमसेकम त्यसलाई सेटल गरायो शान्तिपूर्ण। अब त्यो सकिनु पाएको छैन, यहाँबाट भयो पनि अब बोर्डरकै छेउमा, हामी ठ्याक्कै बोर्डर छ, हामी पो काठमाडौँमा बसेर एउटा घटना ठानौँला अरे, ठानौँला, त्यो त भारतको त बोर्डरसँग हो नि।
एउटा गाउँको कुना भन्ने ठानिरहेको छ होइन। यसले चाहिँ के सङ्केत गर्छ? त्यो सुनसरीको देवानगञ्ज घटना जो भारतको सीमा जोडिएको सीमासँग नजिक छ होइन, त्यहाँ यो भड्क्यो होइन, यसले केही अर्को अन्य केही सङ्केत गर्छ
हजुर होइन, मैले मेरो एउटा पाटो चाहिँ मैले एउटा यो देखेँ होइन।
अन्य ठाउँ पनि?
अन्य ठाउँमा त अब जस्तो हिजो पनि भइरहेको छ, आज पनि कहीँ कहीँ प्रदर्शनी कुरो होइन त्यो भइरहेछ।
त्यो चाहिँ प्रदर्शनको कुरा।
अब हामी त रोकियोस् भन्ने हो नि, जस्तो हामीसँग त्यसको मेटो रोकियोस् भनेर प्रार्थना पनि गर्छौँ र हाम्रो त्योसँग एउटा मेकानिजम पनि छ क्या। जस्तो स्वराज्य मिल्ला भनेर हामीले जुन बनायौँ नि, अब अहिले पनि अब यस्तो धार्मिक द्वन्द्व पनि नहोस्, पोलिटिकल पनि नहोस्, अरू खालको छ खालको हिंसा पनि नहोस् भन्नको लागि चाहिँ इजिली काम गर्न सकिन्छ। त्यतातिर ध्यान दिनु पर्यो। त्यसमा भने मिडियाले ध्यान दिनु पर्यो, हामी धार्मिक समुदायले, धार्मिक गुरुहरूले, स्थानीय पनि र केन्द्रबाट पनि भट्काउ खालका के कुरो गरिदिनु भएन र पुलिस र जनप्रतिनिधिले क्या। जस्तो अहिले तपाईँलाई सिम्पल पनि भनौँ, अस्ति जेनजी मुभमेन्टपछि अब यहाँ ठुला दल भनौँ न एमाले काङ्ग्रेसको त स्थानीय सरकारमा त अहिले उनीहरूकै होल्ड छ नि। अनि मैले उनीहरूलाई सुझाव दिएँ क्या होइन, के सुझाव दिएँ भनेदेखि अब शान्ति स्थापना र तपाईँहरूको पनि हैसियत रहन्छ, यी दुई कमसेकम काठमाडौँ भ्यालीमा भए पनि दुईवटा उपमेयरलाई एक ठाउँ राखेर होइन, आफ्नै पार्टीका राखेर पनि भयो, नभए काङ्ग्रेस एमालेको राखेर भए पनि भयो, एउटा शान्तिको लागि न्यायिक समितिबाट एउटा कार्यक्रम सुरु गर्नु भनेको कसैले त बुझ्दै बुझ्दैन। शान्तिको कुरै नबुझ्ने चाहिँ तपाईँको अहिले के छ भने जनप्रतिनिधि छन् क्या। जनप्रतिनिधिहरूले आफूलाई फाइदा हुन्छ होइन। अब यो सातो उडेको जस्तो नि ठुला पार्टीका नि
शान्ति कुरा गरे कि उनीहरू अशान्त बनिदिन्छन् होइन।
अशान्त बन्यो क्या। अनि अहिले अस्ति बजेट पनि भयो अरे, अब जेठ 10 गते असार जेठको 15 गतेको बजेटपछि स्थानीय तहले बजेट निकाले, दुई चारवटा स्थानीय तहमा मैले कमसेकम यी कुरोलाई कन्ट्रोल गर्ने गरी त्यही तिमीहरूकै बजेटबाट कार्यक्रम मिलाउन भनेको कसैले राखेन।
यो चाहिँ सबैतिर शान्तिको मेलमिलापको त्यो अभियान चलाउनलाई होइन। यो देवानगञ्जको घटनामा छ नि, तपाईँले त्यो घटना भइसकेपछि चाहिँ छ नि के लाग्यो तपाईँलाई चाहिँ खास चाहिँ के
अभियान चलाउनलाई हजुर। अब यो के थियो भने अब
यो साम्प्रदायिक दङ्गा या चाहिँ घुसपैठ या चाहिँ यो स्वाभाविक थियो, तपाईँले अघि भने जस्तै चार पाँच प्रकारको हुन्छ भने जस्तै त्यो भयो कि, अथवा चाहिँ तपाईँले त्यो हेर्दा चाहिँ देवानगञ्जको घटना साम्प्रदायिक घटनाको रूपमा हो कि होइन?
होइन, यसो छ, पहिलेदेखि पनि त्यो अब झन्डा सार्वजनिक होइन, सार्वजनिक तपाईँको स्थानमा अब इस्लामहरूले राखेको आफ्नो झन्डा राखेपछि हिन्दूहरू उत्तेजित भएको होइन, त्यो हटाउन लगाएको होइन, त्यो पहिलेदेखि नै एउटा घटना सुरु भइसकेको रहेछ नि। अब त्यो दिन चाहिँ के थियो भने सोमबारको राति, भोलिपल्ट सोमबार थियो, आइतबार राति उनीहरूले के भनेदेखि के जल नदीबाट लिएर आएर सोमबार बिहान चढाउने न्यु त यो थियो। तर तराईमा के छ, तराईमा पनि भारतमा पनि बढी के छ भने त्यो डिजे बढाउने चलन छ क्या। अब त्यो सामाजिक हिसाबले भारतमा पनि त्यत्रो पुलिसले कन्ट्रोल गर्छ र पनि सक्दैन क्या, प्रतिबन्धै लागेको हुन्छ भारतमा पनि, र पनि सक्दैन, नेपालमा पनि त्यो हुन्छ। अब यस्ता कुरो भएपछि यसले त्यो द्वन्द्व भड्काउन सक्छ भनेर प्रहरीहरूले त पहिले थाहा पाउनु पर्ने हो नि, त्यहाँ त भइरहेको थियो नि घटना, त्यो त ठुलो सेक्युरिटी ल्याप्स हो क्या।
त्यो घटनापछि जुन सर्वदलीय बैठक बस्यो अथवा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो नि, यसले चाहिँ के गम्भीर अन्य थप केही सङ्कट या थप बढ्न सक्ने भन्ने केही आकलन हो?
हजुर, आकलन हो। मैले भने भारतको खुल्ला सीमापट्टिको जुन एउटा छ नि एक, अर्को प्रहरीकै पनि बिचमा यसो मैले सेक्युरिटीको पर्सपेक्टिभले हेर्दाखेरि आइजिपीकै पनि एकचोटि मैले फुटेजहरू पढेको थिएँ। नेपालमा चाहिँ तपाईँको रोहिङ्गा होइन, रोहिङ्गाको प्रवेश स्थिति, अनि तपाईँको पाकिस्तानीहरूको पनि स्थिति, इभन अझै अफ्रिकन सोमालिया कतातिरको पनि नागरिकहरूको स्थितिले चाहिँ यहाँ लागु औषधदेखि लिएर सेक्युरिटीमा अलिकति थ्रेट छ भनेर आइजिपीकै मुखबाट वक्तव्य दिएको जस्तो मैले सुनेको थिएँ कि। अब यो हेर्दाखेरि होइन हाम्रो एउटा यो इस्यु त छँदैछ नि। अब अनि एक अर्को अस्ति नै पहिले पहिले अरूले भनेकोमा चाहिँ अहिले छैन त्यो, अब त्यो देवानगञ्जतिर पनि बढी अलिकति बङ्गला भाषा बोल्नेहरू बढी मुसलमानहरूमा पनि भर्सक बङ्गलादेशीहरू बढी छन् कि केही न केही छन् कि बङ्गला भाषीको बढी छ, बाह्य प्रभाव छ भन्ने कुरो चाहिँ इन्डियालाई कहीँ न कहीँ पढेको हुनसक्छ क्या, उनीहरूको रिपोर्टमा पनि आएको हुनसक्छ क्या। त्यस कारणले गर्दाखेरि अब सीमाकै छेउमा चाहिँ नेपाली मुसलमानभन्दा पनि बाहिरबाट आएको मुसलमानको अलिकति बढी उपस्थिति देखियो र सेक्युरिटी थ्रेट हुने जस्तो भयो भने त त्यसले त के भन्छ, हामी तपाईँ हामी मिले पनि नमिल्ने स्थिति आउन सक्छ क्या। त्यो सुरक्षालाई ग्यारेन्टी त सरकारले दिन सक्नु पऱ्यो नि। अस्ति सरकारले अब बालेन सरकारले के अरे सर्वदलीय बैठक बोलाउनु भएको छ, न गृहमन्त्री छन् न के अरे ऊ छन् रासोपाले लामिछाने।
रासोपाले बोलाएको, रासोपाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो।
त्यसमा चाहिँ कमसेकम मलाई चाहिँ दुईवटा अपेक्षा, एक त द्वन्द्व व्यवस्थापनको हिसाबले प्रधानमन्त्रीले सर्वदलीय बोलाएपछि पूर्व प्रधानमन्त्री जस्तो गइसकेपछि के अरे अब अर्को पार्टी काङ्ग्रेसका अध्यक्षै गइसकेपछि कमसेकम प्रधानमन्त्री गृहमन्त्रीको उपस्थिति हुनुपर्थ्यो एउटा द्वन्द्व व्यवस्थापनको हिसाबले। अर्को व्यक्तिगत हिसाबले पनि जुन के अरे बालेन्द्र शाह हाम्रो प्रधानमन्त्रीज्यू, युवा प्रधानमन्त्री आउनुभयो, उहाँ चुनाव मात्रै जित्नु भएन उहाँले क्या, एउटा राष्ट्रिय एकीकरणको एउटा उदाहरण देखाइदिनु भयो क्या। सारा मधेस भनौँ न, मधेसको आज सबै सिट उहाँले जित्नुभयो क्या। मलाई एउटा कस्तो व्यक्तित्व भने राष्ट्रिय एकीकरण गर्न सक्ने व्यक्तित्व, राष्ट्रिय भावना गर्न सक्ने व्यक्तित्व उहाँको कार्यक्रमले आयो नि। त्यसैले उहाँलाई प्रधानमन्त्रीलाई चाहिँ के अनुरोध गर्छु भने तपाईँले चुनाव जितेको मात्रै अनुभव नगर्नुहोस्, तपाईँले एउटा राष्ट्रिय एकीकरणको एउटा नयाँ सिलसिला सुरु गर्नुभएको भयो क्या त्यो चुनावबाट क्या, त्यसलाई बचाउनुहोस् तपाईँ। त्यो बचाउने क्रममा तपाईँ अगाडि आउने, हामी सबै धार्मिक समुदाय सामाजिक समुदाय आउँछौँ होइन, साथ दिन्छन्, यो टुङ्गिहाल्छ नि। विश्वासको वातावरण बनाउनुहोस् र तपाईँको आफ्नो व्यक्तित्व देखाउनुहोस्। त्यो गृहले गर्ला या अरू कसैलाई जिम्मा नदिनुहोस् भन्ने चाहिँ मेरो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ खास अनुरोध छ। र किनभने उहाँले एउटा ऐतिहासिक एउटा भूमिका देखाउनु भयो क्या। जस्तो हामीलाई भनौँ न 45 सालमा हामीले नेपाल अधिराज्यको पदयात्रा गऱ्यौँ क्या, त्यति बेला 46मा नै आन्दोलन भयो। 45 सालमा हामीले नेपाल अधिराज्य पदयात्रा गरेपछि के थाहा पायौँ भने ओहो हामीले त त्यसलाई पदयात्राको जस्तो मात्रै सोचेका थियौँ, त्यसले त के गर्छ भने पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण नेपाली एकीकरण गरेपछि चाहिँ भारतमा एकीकरण चाहिँ हाम्रो पदयात्राले गरेको थियो क्या। पछि हामीलाई रियलाइज गऱ्यौँ नि हामीले, त्यस्तै रियलाइज चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीले गर्नु पऱ्यो। तपाईँले चुनाव मात्रै जित्नु भएन, तपाईँले राष्ट्रिय एकीकरणको एउटा व्यक्तित्व बनाउनु भयो। व्यक्तित्व फेरि त्यो पार्टीले बनाएको व्यक्तित्व होइन नि, बालेन्द्र शाहको व्यक्तिगत व्यक्तित्वले जुन बनाएको छ एउटा राष्ट्रिय एकीकरणको सबैले मानेको यत्रो ठुलो, त्यसलाई बचाउनुहोस् न। बचाउने अवसर भनेको यस्तै हो क्या। फेरि
हजुर, मैले अघि इस्लामिक संघ नेपालका पूर्व अध्यक्ष मौलाना नजरुल हुसेन फलाईलाई पनि सोधेको थिएँ, तपाईँलाई पनि त्यही प्रश्न सोध्छु। कतै धर्मको आधारमा छ नि कसरी हिन्दुत्व बचाउने या कसरी हिन्दू धर्मको प्रचार गराउने भनेर हिन्दू बाहेकका गैर अन्य धर्मावलम्बीहरूलाई डिमोरलाइज गर्ने या त्यसलाई चाहिँ अलिकति तहस नहस बनाउने भन्नेमा के हिन्दूको त्यो कन्सेप्ट त्यस्तो हुन्छ, अवधारणा हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन। तर केही केही गतिविधिहरू कहीँ स्थानीय घटनाले, कहीँ केही घटनाले होइन, घटनाले एकअर्कामा प्रतिस्पर्धा भनौँ न, त्यो प्रतिस्पर्धाले द्वन्द्व निम्ताउँछ। त्यस्तो घटना चाहिँ मधेसमा छ। जस्तो रोहतासमा पनि योभन्दा अगाडि पनि सानो सानो छुटपुट छुटपुट भए होइन, कहीँ हिन्दू मन्दिर पनि तोडिए होइन, कहीँ उसबाट के अरे त्यस्ता खालको घटना चाहिँ भिडता घटनाहरू पनि भए। तपाईँले समाज रमाइलो एउटा कथा सुन्नु, म रोहतट गएको थिएँ झन्डै एक वर्ष अगाडि। अब म त एउटा गोष्ठीमा गएको थिएँ, त्यो दिन त्यहाँ मान्छे कोही छैन न गाउँपालिकामा।
के भयो भन्दा म पुलिस कार्यालयमा गएको थिएँ, डिएसपी कार्यालयमा। के भयो भन्दा ती लोकल दुईजनाको झगडा भएको छ, एउटा हिन्दू र मुसलमानको लोकल झगडा भएको, सामान्य झगडा भएको, अनि पिट्ने चाहिँ मुसलमान रहेछन्। पिटेपछि ऊ चाहिँ भाग्ने बित्तिकै अब बोर्डर पारिसक्यो, पुगिहाले। अनि यता हिन्दूले पक्रेर ल्याएछन् त्यसलाई, पारिपट्टिबाट पक्रायो। हेर्नु हेर्नु यो कथा नि मधेसको नि, पक्रेर ल्याएछन्। ल्याएपछि के गर्छन्, उसलाई चाहिँ मुसलमान भएको हुनाले सुँगुरु खोलभित्र हालिदिएछन्। अब त्यो धर्मविरुद्ध भयो नि त फेरि त, त्यसले विवाद ल्यायो क्या। धन्न फेरि स्थानीयले आफै मिलायो क्या।
ए
अब हेर्नु त साधारण कुरो, कुटपिटलाई कुटपिटले नै मिलाउन सक्ने, पञ्चायत गरेर मिलाउन सक्ने ठाउँमा मान्छेलाई एउटा इमोसन हुन्छ नि, सुँगुरु खोलभित्र ल्याएर हालिदिएछ नि।
यो तराई खास गरी मध्य प्रदेशमा चाहिँ यो अलिकति बढी लफडा यस्तो अझ सङ्कट बढ्ने खतरा देखिन्छ यस्तो धर्मको नाममा।
छ खतरा देखिन्छ।
यो अघि मुस्लिम धर्मगुरुले भन्दै हुनुहुन्थ्यो, विगतमा चाहिँ थिएन, हामीले धेरै वर्षदेखि चाहिँ हिन्दू या मुस्लिम या अन्य अन्य धर्म बौद्ध धर्मावलम्बीहरू मिलेरै बसिरहेको थियो। अहिले विगतको 10 वर्ष यता चाहिँ यो अलिकति टुटौ र फुटौमा यो राजनीति धर्मभित्र राजनीति घुसिरहेको छ, यो चाहिँ सुनियोजित हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
अनि यसमा के रहेछ भने सिम्पली नि, नेपाल पहिले हिन्दू राष्ट्र थियो क्या होइन, धर्मनिरपेक्ष बनायो, किन बनायो थाहा छैन। हेर्नुहोस् है, अब बहुसङ्ख्यकलाई त्यो एउटा जुन पीडा छ नि, अनि उनीहरूले हरेक केही केही गतिविधिहरूमा आफूलाई अपमानित भएको, आफूलाई अपमानित भएको फिल गरिरहेछन् कि एक। त्यसले गर्दाखेरि के भयो भनेदेखि त्यो भावनाले केही न केही सानो घटनामा पनि त्यो खालको स्वरूप देखिँदो रहेछ क्या। त यसलाई बौद्धिक न त बौद्धिक जगतले, न तपाईँको सरकारले नै, सरकारले सांसदहरूले, न त प्राज्ञिक हिसाबले यो धार्मिक स्वतन्त्रताको परिभाषा नेपालमा गरेनन् कसैले। धार्मिक स्वतन्त्रताको परिभाषा नगरिकनै धर्मनिरपेक्ष एकैचोटि गरिदिएको हुनाले, जस्तो म पनि एउटा विश्लेषक हुँ, लेखक हुँ नि, सेकुलर भनेको अब बरु अङ्ग्रेजी ठिक हुन्थ्यो होला, धर्मनिरपेक्षता त कम्प्लिट नेगेटिभ कुरो हो नि। धर्म र राज्यको बिचमा लाई सेपरेसन गर्ने भनेर सेकुलर आयो होइन वेस्टर्नहरूमा उतातिर, त्यति भने पनि त्यसको होइन, जस्तो इन्डियामा पनि सेकुलर भनियो संविधानमा, अङ्ग्रेजी नेपाली हिन्दीमा अनुवाद गर्दा पन्थ निरपेक्ष लेख्यो, धर्मनिरपेक्ष लेखेको छैन। त सिधै धर्मनिरपेक्ष लेखेपछि त जुनसुकै त डिक्सनरी हेर्नेले पनि थाहा पाउँछ यो त नेगेटिभ, धर्मलाई नै नाच्ने, नास्तिकतातिर लाने एउटा संविधानको भाषा हो क्या यो एक होइन, यो बौद्धिक हिसाबले पनि क्या। अनि घटनाहरू पनि के छ भने अब धार्मिक स्वतन्त्रता भनेको छ हिन्दूले मात्रै अपमानित हुनुपर्ने भनेपछि उनीहरूको हरेक घटनामा यो कुरो भयो। त्यस कारण यसलाई डिफाइन गर्न जरुरी छ क्या। त्यहाँ मैले लेख लेखेँ क्या, तपाईँलाई के छ भने धार्मिक
तर यो बारेमा त हिन्दू बाहेक अरूले त सबैले स्वीकारोक्ति गरेका छन्।
होइन अरूले स्वीकार्य गरे पनि नि उनीहरूले पनि बुझाएको छैन। जस्तो धार्मिक स्वतन्त्र अघि तपाईँ भन्नुभयो नि, उहाँले अहिले चाहिँ घटना घट्यो भन्नुभयो नि, अब धार्मिक स्वतन्त्र निरपेक्ष घोषणा गरेपछि ल उहाँले चाहिँ बढी चाहिँ के पाउनु, सपोज भन्नु ल अल्पसङ्ख्यकले क्रिस्चियनले इस्लामले अरूले धर्मनिरपेक्षता घोषणा गरेपछि बढी चाहिँ के पाउनुभयो, केही पनि पाएको छैन नि।
राष्ट्रिय दिवस, राष्ट्रिय दिवस।
त्यो त भोलिको दिनमा पनि अब के अरे अर्को हिसाबले पनि हुनसक्थ्यो नि, केही पनि छैन। धार्मिक स्वतन्त्रताको होइन प्राज्ञिक हिसाबले म पनि बहस गर्दैन, मैले लेखेँ नि धार्मिक स्वतन्त्रताको सवाल भएर। अनि इन्टरनेसनली के रहेछ भने मैले बुझाएँ क्या, इन्टरनेसनली के रहेछ भने धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्न कन्स्टिट्युसनल टर्मोलोजी भनेको right to religious freedom and conscience लेखे पुग्दो रहेछ क्या, यो सेकुलर र यो धर्मनिरपेक्षता होइन एक। अर्को कुरो यो यसको कुरो मैले खोज्दै गएँ यस विषयमा, यो यसमा डोनाल्ड ट्रम्पको पहिलो राष्ट्रपति शासन आफ्नो कार्यकालमा उनको एटर्नी जनरल थियो क्या विलियम बार भन्ने, अहिले पनि गुगलमा सर्च गर्दा आउँछ विलियम बार। अब त्यो त नेसनल सेक्युरिटी एडभाइजर ऊ के अरे ऊ के एटर्नी जनरल, अनि अब एकदम प्राज्ञिक मान्छे, अब एडल्ट मान्छे, उनले चाहिँ अमेरिकामा एक दुई ठाउँमा लेक्चर दिँदै हिँडे क्या, यो सेकुलरिजमले चाहिँ अमेरिकामा चाहिँ अनैतिकता बढो भनेर ल हेर्नुहोस्। आखिर यसले स्टेप बाई स्टेप के गर्छ भने धर्मबाट नैतिकताबाट क्या, नैतिकताबाट टाढा लाँदो रहेछ क्या सेकुलरको कन्सेप्टले। अब उनीहरूमा चाहिँ त्यत्रो बहस भएको छ, हामी कहाँ चाहिँ न त्यो धार्मिक स्वतन्त्रता होइन पक्षधर र त्यो विरोध गर्ने दुवैलाई त्यसको भ्यालु थाहा छैन। हेर मैले देखेको क्या यसको नर्म्स के हुनुपर्थ्यो त भनेर, अब त्यो नभइकन यहाँ भएको नाताले एउटा ठुलो ठुलो एउटा ग्यापिङ छ, त्यसमा सुधार्नुपर्छ यसमा।
यहाँले चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्वका प्रकृतिहरूलाई पनि जोड्नुभयो यो देवानगञ्जको घटनालाई होइन। यो हिन्दू धर्म मान्नेहरूको छ नि, यो हिन्दू सम्राट सेना भन्ने पनि छ,
अनि न्युजमा आइरहेको छ
यसको कारण पनि द्वन्द्व बढ्दैछ समाजमा भन्छ नि।
यसै छ। अब उनीहरूको पनि आफ्नो किसिमको प्रेसरहरू बेला मौकामा सुनिराखेको छ होइन।
नेपाली सेना हुँदा हुँदै फेरि हिन्दू सम्राट सेना भन्ने किन चाहियो त्यो?
अब सेना भने उनीहरूको त्यस्तो परेड खेल्ने त्यस्तो त केही छैन नि, नाम राखेका छन्, ब्यानर राखेका छन्, बेला मौकामा पपुलारिटी चाहियो होइन, कहीँ प्रेसर होला, त्योभन्दा त्यति ठुलो त्यो अर्गनाइज हिसाबले मैले तर त्यो अर्गनाइज हिसाबले गरेको देखाएको छैन। तर उनले डिस्टर्ब गर्ने या त्यस्तो तपाईँको भाषणबाजी वक्तव्यबाजी गरेको देखाएको छ क्या। तर सेनै बनाएर मान्छेले पिट्दै हिँडेको त मैले पनि अलिक रेकर्ड त मैले देखाएको छैन।
देवानगञ्जमा त्यही घटना भयो भन्छ तिनकै कारण।
तर हुनसक्छ अब होइन, म भन्न सक्दिनँ किन त्यो हिन्दू सेनाको एउटा उपस्थिति छ, तर हिन्दू सेनाकै हिसाबले मात्रै सबै कुरो बिथोल्ने स्थिति छ। किन अहिले विश्व हिन्दू परिषद पनि छ नेपालमा होइन, पहिले
यो सेवा सेना किन चाहियो, यो विश्व सम्राट सेना किन चाहियो भने, हिन्दू सम्राट सेना किन चाहियो, शिवसेना किन चाहियो भनेको क्या?
होइन शिवसेना त छँदै छैन भन्ने हुन्छ अहिले यहाँ त नेपालमा कहाँ छ त्यो, खालि तर्सेर मात्रै पनि भएन होइन। शिवसेना के होइन, नेपाली सेना यो फेरि आर्म्सवाला सेना होइन नि त, यिनीहरू त के भनेदेखि नामका ब्यानरका सेना हुन् नि, भड्कायो।
नेपाली सेना हुँदाहुँदै तर समाजलाई त भड्कायो नि त्यसले।
यो चाहिँ कुरो हामी हिन्दूवादीले पनि एउटा अब हामीलाई अहिलेसम्म फेरि यस्तो कुरो परेको पनि थिएन, त्यस्तो भेटघाट भयो भने या संवादको कुरो आयो भने हामी पनि कुरो राखौँला, किन यसले भोलिको दिनमा हिन्दूवादलाई चाहिँ एउटा उदार हिन्दूवादलाई होइन उग्रताको पहिचान दिन सक्छ क्या। जस्तो हामी कसैलाई अपशब्द त बोल्न सक्दैनौँ भने हान्न सक्ने त कुरो आएन, तर अब हिन्दू सेनाको जस्ता कुरो उठ्यो भनेदेखि यसले हिन्दूलाई पनि अप्ठ्यारो पार्न सक्छ कि भनेर उनीहरूसँग पनि या समाजसँग छलफल गर्न सकिन्छ। त त्यतिले मात्रै चाहिँ यहाँ अहिले त्यो धार्मिक विद्रोह भइहाल्ला भन्ने छैन।
हजुर, अब अन्त्यमा चाहिँ जस्तो त्यो सुनसरीको देवानगञ्जको घटना अन्य गाउँपालिका या नगरपालिका या क्षेत्रमा चाहिँ नघटोस् भनेर यहाँको पब्लिकलाई, जनतालाई यहाँको अपिल चाहिँ के हो?
धन्यवाद। मेरो अपिल के छ भने स्थानीय जति जनसमुदायहरू चाहिँ वास्तवमा सबै शान्तिप्रिय नै छन् है। अब अहिले पनि के अरे सबैजनालाई जे घटना भयो त्यो घटनाका दोषीहरूलाई अब सरकारले नै केही गोलीबाट मरेको हुनाले सरकारै जिम्मेवार हुनुपर्छ होइन। उनीको सेक्युरिटी ल्याप्स हो कि तयारी नपुगेको हो कि होइन, त्यसको अब सबै कुरो अध्ययन गरेर प्रतिवेदन आउँछ नै त्यस होइन, आउँछ नै। आफ्नो के जानकारी छ भने त्यो आयोगलाई दिउँ, उनीहरूले नै उ गर्छन् एक। र तर शान्ति बनाऊ एक, त्यो ठाउँमा पनि शान्ति बनाऊ, अन्त पनि नफैलोस्। र सँगसँगै नेपालमा अघि मैले भने छ खालको हिंसाको सम्भावना अहिले पनि छ। यो सब खालको हिंसाको सम्भावना रोक्दै नेपाललाई शान्ति समृद्धि र दिगो शान्तिमा लान सबै धार्मिक समुदायलाई एक ठाउँमा ल्याउन आज पनि सकिन्छ होइन। यति घटना घटिसकेपछि पनि भोलि जस्तो अघिको मौलानाजी र हामी मै गयौँ भने पनि हामी त्यो फिल्ड भिजिट पनि गरेर हामी गर्न सक्छौँ क्या। त्यस्तो त्यो के भनेदेखि समाज त हामीले देखेका छौँ नि है, इस्लामिकहरूको बाहुल्य भएको ठाउँमा पनि रौतहट पनि पुगेर हामीले बोलेकै छौँ र हाम्रो हिन्दू बहुसङ्ख्यमा बोलेकै छौँ र भारततर्फबाट कहिलेकाहीँ मान्छेले भारतकोलाई जोड्न खोज्छन्, भारतलाई जोड्ने काम छैन यसमा। त्यो के अरे पब्लिकली चाहिँ नि उताको हिन्दू एक्सट्रिमिस्ट आएर गर्छन् भन्ने त्यो कुरो छैन होइन। किन हामीले शान्ति राखेपछि बाहिरकाले केही गर्न सक्दैन पनि। र शान्तिको लागि चाहिँ जस्तो विश्व हिन्दू परिषदसँग म पनि आबद्ध छु होइन। अब जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ के रहेछ भने मान्छे हावा फिराउँछन् पछि हिन्दू के अरे स्वयंसेवक सङ्घ भनेर नेपालमा काम गरेका छन् उनीहरूले, उनीहरूलाई पनि एउटा किसिमको शान्तिको लागि भन्दा धर्मको प्रवर्तनको लागि गलत ढङ्गले जाने उनीहरू कोही पनि छैनन्। र नेपालमा पनि हिन्दू विश्व हिन्दू महासङ्घहरू छन्, सबैजना शान्ति चाहने नै छन्। त्यो र इस्लामिकसँग सबैसँग मिलेर काम गर्ने त हाम्रो वातावरण छँदैछ। यसलाई रोक्नुपर्छ र त्यसमा एकाउन्टेबल चाहिँ सरकार हुनुपर्छ र दायित्व चाहिँ सबैभन्दा सजिलो ढङ्गले शान्ति प्रक्रिया सञ्चालन गर्न सक्ने चाहिँ भोलिको दिनमा पनि स्थानीय तह हो, जो न्यायिक समिति बनाएको छ स्थानीय तहमा मेलमिलाप गराउने, त्यो स्थानीय न्याय तहको न्यायिक समितिले हरेक वडामा मेलमिलाप गराउन सक्ने वातावरण आज पनि छ। त्यो चाहिँ राजनीतिक पार्टीले गर्नु पर्यो। खालि सत्तामा गएर त्यो ठेकदारलाई राखेर दुई पैसा कहाँबाट आउँछ भन्ने मात्रै सोचा होइन। देशलाई कसरी शान्तिपूर्ण लान सकिन्छ भनेर संविधानले जुन न्यायिक समिति बनाएर मेलमिलाप गराउने तपाईँलाई अधिकार यत्रो दिएको छ, त्यसको उपयोग गर्नुहोस्। यो पार्टी होइन, पार्टीहरूले चाहिँ त्यसको उपयोग गर्नु पर्यो।
निश्चय नै।
त्यसमा पार्टीहरू एकदमै 0% चुकेका छन्, भन्दाखेरि पनि सुन्दैनन्।
हजुर,
त्यही कारण स्थानीय तहले चाहिँ यसलाई ट्याकल गरोस्।
सक्रिय हुनु।
र प्रधानमन्त्रीलाई चाहिँ मेरो फेरि पनि अन्तिममा छ, तपाईँले आफ्नो राष्ट्रिय जुन एउटा एकीकरणको एउटा केरियर बनाउनु भएको छ, अहिले पनि बनेको छ, त्यसलाई आफै उपस्थित भएर के अरे देखाउनुहोस्। तपाईँको देखाउने बेला यही हो।
हजुर, अब अहिले त्यो सुनसरीको देवानगञ्ज घटनाले चाहिँ एउटा समाजमा धर्मको नाममा द्वन्द्व भड्किन लाग्यो कि भन्ने आशंका छ होइन। अब द्वन्द्व होइन, मेलमिलाप कसरी बढाउने भन्ने चाहिँ अहिले सबभन्दा सरोकारको कुरा र चासोको कुरा छ। अहिले सिंहदरबार या मन्त्री परिषद नै त्यसमै अलिकति गम्भीर भएको जस्तो पनि देखिएको छ। यति बेला चाहिँ हामीले यो करुणाको भाव या चाहिँ यो शान्तिका अग्रदूत भनेको भगवान् गौतम बुद्धको यो पञ्चशीललाई स्मरण गर्नु पनि आवश्यक छ जस्तो पनि लाग्छ। यसमा त तपाईँहरू अझ जानु होला होइन। उहाँले एउटा भन्नुभएको छ नि, कुनै पनि घृणा घृणाबाट होइन प्रेमबाट मात्रै नष्ट हुन्छ भनेको छ नि। हामीले चाहिँ एउटा धर्मले अर्को धर्मलाई किन घृणा ठान्ने होइन, आफू नै राम्रो भयो भने त अरू पनि राम्रो भएर आइहाल्छ नि होइन। यसलाई यति बेला भगवान् गौतम बुद्धको त्यो शान्तिको सन्देशलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
एकदमै एकदमै स्मरणीय छ। र शान्तिको सन्देश भगवान् गौतम बुद्धका होइन, बुद्धलाई हामीले अन्तर्धार्मिकमा सुन्दा त्यसलाई भिक्षु आनन्द नै हुनुहुन्थ्यो, हाम्रो अन्तर्धार्मिक उपाध्यक्ष हुनुहुन्थ्यो। पछि चन्द्रकीर्ति आउनुभयो। हामीलाई के छ भिक्षुको लामा पनि थेरावादी पनि सबैजनासँग हाम्रो एउटा ऊ छ र उहाँको शिक्षा ठुलो महत्त्वपूर्ण छ।
शिक्षा। र हिन्दूमा पनि अब जुन सङ्गच्छतम सम्बद्धतम सम्भो मनांसि जानतम देवा भाग यथा पूर्वे सज्जान अनुपासते होइन, सँगै हिँडौँ, सबै सँगै बोलौँ, सबै कुरो गरौँ, आएको उपलब्धि पनि सँगै बाँडौँ। एउटा कति राम्रो छ कि हामी त सँगै हिँड्ने हाम्रो अभ्यास हो क्या, हाम्रो निर्देशन क्या, वेदको निर्देशन छ, त्यो निर्देशन पालन गर्दै आएको। र मधेसमा पनि अब मधेसमा एउटा के छ भने एकदम धार्मिक एउटा सेन्टिमेन्ट राम्रो छ, उच्च छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ र नेपाललाई नमुना बनाऊ क्या। जस्तो मैले स्वराज्य अहिले मेलमिलाप भनेको छु नि, यो वैदिक स्वराज्य हो क्या। यो स्वराज खालि गान्धीले को स्वराज होइन, त्यो ब्रिटिस भगाउ स्वराज मात्रै होइन क्या, प्रजातन्त्र, राष्ट्रियता र समावेशितालाई सम्बोधन गर्ने एउटा वैदिक स्वराज हो क्या। आयत बामे चक्षसा मित्र वयम च सूर्य बेचिष्टे बहुपाए यतेमी स्वराज्य, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनको स्थापनाको लागि, जनताको भलाइको लागि लागिरहँ भने ऋग्वेदको करणलाई चाहिँ मधेसबाट उदाहरण देखाउँ जसलाई भारतले पनि स्वीकार्छ। किनभने हामीले स्वराज्य भागवत पनि मैले बनाएको छु। स्वराज्यलाई र भागवतलाई जोडेपछि हाम्रो के अरे जुन हिन्दू सेन्टिमेन्ट छ भारत तराईमा मधेसमा, त्यसलाई चाहिँ हामीले नेपालको एउटा सफ्ट पावरको रूपमा, नेपालको एउटा मान बढाउने हिसाबले सफ्ट पावरमा अगाडि बढाउँ। त्यसमा क्रिस्चियन, मुसलमान, बहाई, जैन जति अल्पसङ्ख्यक छ सबैलाई साथ लिएर हामी अगाडि बढ्न सक्ने वातावरण हामीले उहिलेदेखि 20 वर्ष अगाडि बनाएको हुनाले त्यतातिर पनि लगाउँ भन्ने मलाई लाग्दछ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई, हामी जनताको बिचमा कुरो लानिदिनु पऱ्यो र शान्ति स्थापनामा हाम्रो पनि दुईवटा कुरो सुनाउन पाइयो, तपाईँलाई धन्यवाद छ।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले धर्मको नाममा समाजमा द्वन्द्व होइन मेलमिलाप कसरी बढाउने भन्ने सवालमा एकजना हिन्दू धर्मगुरु र एकजना इस्लामिक धर्मगुरुको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। अहिले हामीले अन्तरधार्मिक परिषद नेपालका सचिव केशव प्रसाद चौलागाईसँग संवाद गऱ्यौँ। उहाँ हिन्दू धर्मको अभियन्ता एवं अन्तरधार्मिक सञ्जालको अभियन्ता पनि हुनुहुन्छ र विश्व हिन्दू परिषदको केन्द्रीय सदस्य पनि। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।